आज हामीले कक्षा 10 क्लासको विज्ञान प्रविधि अन्तर्गत रहेका तत्त्वहरूको वर्गीकरणका केही हामीले समूह घमा सोध्ने केही प्रश्नहरू छ। जस्तै हामीले 42 नम्बर क्वेसनमा के हेर्न सकिन्छ, ए तत्त्व दिएछ। अब ए तत्त्वको इलेक्ट्रोनिक विन्यास दिएको। सबभन्दा पहिले यसलाई सोल्भ गर्नको लागि हेर्ने यो तत्त्व हो कुन, यो तत्त्व हामीले पत्ता लगाउनको लागि सबभन्दा पहिले हामीले हेर्ने कुन तत्त्व हो। अब हेर्दाखेरि अब यसको एसको पावर हेर्ने, एसको पावर 2 छ, एसको पावर 2 छ, पीमा 6 छ, एसमा 1 छ, त 2 2 4 6 10 1 11, 11 हुने बित्तिकै यो हामीले सोडियम तत्त्व हो। कुन तत्त्व हो? सोडियम। त्यसपछि हामीले 2 2 4 1 5, 5 भन्ने बित्तिकै हामीले बोरोन भन्छौँ, 5मा के भयो? बोरोन। यसमा हेर्दाखेरि 2 2 4 10, 10 2 12, 6 18 1 19, 19 भन्नाले पोटासियम, पोटासियम होइन, पोटासियम, पोटासियमको सङ्केत के हुन्छ? के। अब यो 2 1 3, 3 भन्ने बित्तिकै हामीले लिथियम भन्छौँ। लिथियम कति नम्बरमा हुन्छ? 3 नम्बरमा हुन्छ। अब यसको हामी यतिसम्म पहिला हामीले पत्ता लगाइसकेपछि अब यसको उत्तरहरू दिनुपर्छ। तत्त्व बी को पेरियोडिक तालिका कुन ब्लकमा पर्छ? अब एन्सर कसरी लेख्ने भने हामीले 42 नम्बरको लागि 42 नम्बरको लागि तत्त्व बी को ब्लक भनेको छ हैन, ब्लक। अब तत्त्व बी लास्ट कुन ब्लकमा छ? तत्त्व बी हामीले पी ब्लकमा छ, हामीले के मात्र लेख्न सकिन्छ? P block answer. त्यसपछि तत्त्व ए, सी र डी मध्ये बढी सक्रियता तत्त्व कुन हो? हामी ए को पहिला हेरौँ। ए भन्नाले कुन तत्त्व हो भने हामीले सोडियम। त सोडियम 11 नम्बरमा, त पहिलो सेलमा 2टा इलेक्ट्रोन, दोस्रो सेलमा 8वटा, तेस्रो सेलमा 1वटा। त्यसपछि हामीले त्यसपछि सीलाई हेरौँ। सी भन्नाले पोटासियम, सी भन्नाले पोटासियम, पोटासियमको पहिलो सेलमा 2टा इलेक्ट्रोन, दोस्रो सेलमा 8वटा, तेस्रो सेलमा पनि 8वटा, चौथो सेलमा 1वटा। त्यसपछि हामी डी भन्ने बित्तिकै लिथियम। अब डी भन्नाले लिथियम हो। अब लिथियमको पहिलो सेलमा 2, दोस्रो सेलमा 1, 3टा इलेक्ट्रोन हो। अब हेर्दाखेरि यसमा 3वटा सेल छ, यसमा 2टा सेल छ, यसमा 4वटा सेल छ, 4वटा सेल छ। अब यो हेर्ने, यो एउटा इलेक्ट्रोन पनि अरूलाई दिन खोज्छ, यो पनि अरूलाई दिन खोज्छ, यो पनि अरूलाई इलेक्ट्रोन दिन खोज्छ। भन्नुको मतलब अब यो तिनटैलाई एउटै एउटै इलेक्ट्रोन दिनु छ भने यो सबै धातु हो। अब धातु हुनको लागि जसको परमाणुक आकार ठुलो हुन्छ, जसको परमाणु हेर्ने, अब यसको के आयो भने लिथियम, सोडियम र पोटासियम धातुतिर माथिबाट तल आउँदाखेरि यसको सक्रियता बढ्छ। हामीले के बुझ्नुपर्छ? सक्रियता यसको बढ्छ, सक्रियता बढ्छ। किन बढ्छ भने हामीले के भन्न सकिन्छ? अब माथिबाट तल आउँदाखेरि अब जस्तै लिथियमको परमाणुक आकार सानो छ, 2टा सेल छ, यसमा 3टा सेल छ, अझ ठुलो भयो। लिथियम सेल 4वटा सेल छ, यसको परमाणुक आकार अझ ठुलो भयो। अब परमाणुक आकार ठुलो भइसकेपछि यो भ्यालेन्स सेलमा रहेको इलेक्ट्रोन, भ्यालेन्स सेल मतलब हामी सबभन्दा बाहिरी सेल, र भ्यालेन्स इलेक्ट्रोन भनेको सबभन्दा बाहिरी सेलमा रहेको इलेक्ट्रोन। अब यसमा हामी सबभन्दा बाहिरी सेल मतलब हामी केएलएमएन, एन सेलमा हामीले एउटा इलेक्ट्रोन छ, सबभन्दा बाहिरी सेल यो भयो एन सेल, यो भ्यालेन्स सेल भयो र भ्यालेन्स सेलमा एउटा इलेक्ट्रोन 1 छ। त यो भ्यालेन्स सेलमा यसको परमाणुक आकार बढी भएको हुनाले भ्यालेन्स सेलमा आकर्षण बल कम लाग्छ, कम लाग्ने कारणले यसको इलेक्ट्रोन सजिलै जान सक्छ। अब यसभन्दा सानो यसको भयो, अब यसको त परमाणुक आकार सानो भयो के को तुलनामा, यानि सोडियमको त परमाणुक आकार सानो भयो, यसको इलेक्ट्रोन सजिलै जान सक्दैन। सजिलै जान सक्दैन भने यसको तुलनामा यसमा यो भ्यालेन्स सेलमा रहेको इलेक्ट्रोनमा आकर्षण बल के लाग्छ? बढी लाग्छ। त्यसको तुलनामा लिथियम हेर्दाखेरि दुईटै सेल भयो, अब यसको परमाणुक आकार अझ सानो भयो, अझ सानो भएको कारणले यसमा आकर्षण बल बढी लाग्छ। त्यसैले लिथियमले आफ्नो इलेक्ट्रोन छिटै गुमाउन सक्दैन। त्यसभन्दा छिटो को गुमाउन सक्छ? सोडियम। सबभन्दा बढी छिटो को गुमाउन सक्छ? पोटासियम। यसको मतलब हामीले के लेख्न सकिन्छ? एबिसिडी मध्ये सबैभन्दा बढी सक्रियता कुन तत्त्वको हुन्छ भने हामीले के लेख्नुपर्छ? पोटासियम हो। त फेरि लेख्न सकिन्छ ए, सी र डी मध्ये डी, ए र ए, सी र डी मध्ये अब हामीले कसको पहिला लगायौँ? सी को परमाणुक आकार ठुलो भएको हुनाले आकर्षण बल कम लाग्छ, इलेक्ट्रोन छिटै गुमाउन सक्छ, त्यसैले यसको सक्रियता के हुन्छ? बढी। हामीले भन्न सक्छ ए, सी र डी मध्ये सी को सक्रियता बढी हुन्छ, सी को सक्रियता बढी हुन्छ। अब कारण दिनको लागि भनेछ, लेख्ने किनभने।
किनभने ए र डी को तुलनामा परमाणविक आकार सी को ठुलो हुन्छ, सी को ठुलो हुन्छ, जसकारण भैलेन्स सेलमा रहेको भैलेन्स इलेक्ट्रोनमा आकर्षण बल के लाग्छ? कम लाग्छ। आकर्षण बल कम लाग्छ र इलेक्ट्रोन छिटै गुमाउँछ। अब यति कुरा हामीले गर्न सक्यौँ हैन। अब हामीले नेक्स्ट क्वेसन 43 लाई हेर्छौँ। 43 मा के छ भने 43 नम्बर क्वेसनमा हेर्दाखेरि यो lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, sodium, magnesium, aluminium, silicon राखिएको छ। अब 1 नम्बर क्वेसन हेर्दाखेरि यी तत्त्वहरू के को आधारमा मिलाएर राखिएको छ? सबभन्दा पहिला हामी तत्त्वको पत्ता लगाउनको लागि यो दिएको तत्त्वलाई हामीले यो लिथियम 3 नम्बरमा, बेरिलियम 4 नम्बरमा, बोरन 5 नम्बर, यसको मतलब यो पिरियडमा छ, पिरियडमा पनि परमाणु सङ्ख्याको आधारमा मिलाएर राखिएको छ। अब 43 नम्बर क्वेसनको ए नम्बरमा पारमाणविक सङ्ख्याको बढ्दो क्रममा मिलाएर राखिएको छ। त्यसपछि 2 नम्बर क्वेसनमा के छ? बेरिलियम र म्याग्नेसियम मध्ये कुन बढी सक्रिय हुन्छ? सेम कुरा। अब बेरिलियम भन्नुको मतलब माथि छ, म्याग्नेसियम भन्नाले तल छ। बेरिलियम भन्नाले 4 नम्बरमा, म्याग्नेसियम भन्नाले 12 नम्बरमा। अब बेरिलियममा हामी पहिलो सेलमा दुईटा इलेक्ट्रोन, दोस्रो सेलमा दुईटा इलेक्ट्रोन, म्याग्नेसियममा पहिलो सेलमा 2, दोस्रोमा 8, तेस्रोमा 2। अब यसमा हेर्दाखेरि यो पनि दुईटा इलेक्ट्रोन दिन खोज्छ, यो पनि दुईटा इलेक्ट्रोन दिन खोज्छ। अब हेर्दाखेरि यसको परमाणुक आकार सानो भयो, यसको परमाणुक आकार ठुलो भयो। त हामीले के पढेका छौँ? धातुतिर माथिबाट तल भनेको ग्रुपमा आउँदाखेरि माथिबाट तल आउँदाखेरि त्यसको सक्रियता बढ्दै जान्छ, अधातुतिर घट्दै जान्छ। अब यो त धातु हो, धातुबाट माथिबाट तल आउँदाखेरि म्याग्नेसियमको सक्रियता बढ्छ। अहिले हामीले यसको पहिलाको क्वेसनमा के गर्यो भने बेरिलियम भन्दा म्याग्नेसियमको परमाणुक आकार ठुलो हुन्छ, यसले पनि आफ्नो इलेक्ट्रोन दिन खोज्छ, यसले पनि आफ्नो इलेक्ट्रोन दिन खोज्छ। अब जसमा आकर्षण बल कम लाग्छ त्यो छिटै इलेक्ट्रोन दिन सक्छ। यसको मतलब यसको परमाणुक आकार ठुलो भएको हुनाले भाइलेन्स सेलमा रहेको इलेक्ट्रोनमा आकर्षण बल कम लाग्छ र छिटै इलेक्ट्रोन के गर्छ? गुमाउँछ। यसको मतलब बेरिलियमको तुलनामा म्याग्नेसियमको परमाणुक आकार के हुन्छ? ठुलो हुन्छ, जस कारणले आफ्नो भ्यालेन्स सेलमा रहेको इलेक्ट्रोन छिटै गुमाउन सक्छ र सक्रियता कसको बढी हुन्छ? म्याग्नेसियमको बढ्न सक्छ। अब हामीले के भन्न सकिन्छ? बेरिलियम र म्याग्नेसियम मध्ये म्याग्नेसियमको सक्रियता बढी हुन्छ, म्याग्नेसियमको सक्रियता बढी हुन्छ, म्याग्नेसियमको सक्रियता के हुन्छ? बढी हुन्छ। किनभने म्याग्नेसियमको परमाणुक आकार, म्याग्नेसियमको परमाणविक आकार बेरिलियम भन्दा ठुलो हुन्छ, जसकारण म्याग्नेसियमको भ्यालेन्स सेलमा रहेको भ्यालेन्स इलेक्ट्रोनमा आकर्षण बल कम लाग्छ र इलेक्ट्रोन छिटै गुमाएर इलेक्ट्रोन छिटै गुमाएर सक्रियता बढ्छ। कसको? म्याग्नेसियमको। यति हामीले बी नम्बरको एन्सर दिन सकिन्छ। त्यसपछि।